आदरणीय दर्शकवृन्द नमस्कार। आज हाम्रो एसए न्युजको टिम पुगिसकेको छ सतलोक आश्रम धनुषामा। यहाँ 3 दिवसीय जुन कार्यक्रम चलिरहेको छ सन्त रामपालजी महाराजको सान्निध्यमा भइरहेको यो 3 दिवसीय कार्यक्रमको आज दोस्रो दिन हो र आज यो दोस्रो दिन यो कबीर प्रकट दिवस लगायत यहाँ भएको जुन महासमागमको कार्यक्रम अगाडि बढिरहेको छ र यो कार्यक्रम भव्यताका साथ अगाडि बढिरहेको छ भन्ने कुरा यहाँ जुन भिडभाड यो मास देखिन्छ, यहाँ हजारौँ हजार दर्शकहरू, यहाँ चाहिँ श्रद्धालुहरू नेपाल लगायत भारतका विभिन्न राज्यहरूबाट समेत यहाँ आइपुग्नु भएको छ र यो कार्यक्रम यसरी अगाडि बढिरहेको दृश्य हामी यहाँ देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, अहिले हामी यो सतलोक आश्रम धनुषा नेपालको यो जुन सत्सङ्ग भवन छ, मेन मुख्य सत्सङ्ग भवन, त्यसको अग्रभागमा छौँ, जहाँ चाहिँ यो आजको विशेष एउटा कार्यक्रम यहाँ रहेको छ र यो 17 मिनटमा कसरी विवाह सम्पन्न हुन्छ त? यहाँ केही जोडीहरू हाम्रो पछाडि बसिसक्नु भएको छ र यो विवाह अब सुरु हुन लागिरहेको छ। यो चाहिँ जम्मा 17 मिनटमा गुरुवाणीद्वारा जुन गुरुवाणी बज्छ त्यो वाणी 17 मिनटमा सिद्धिन्छ र सँगसँगै यो विवाह पनि सम्पन्न हुन्छ। र यो विवाह चाहिँ दाइजो मुक्त विवाह हो। यसमा कुनै पनि लेनदेन गरिन्न, दाइजोको रूपमा केही पनि लिने दिने यहाँ पूर्ण रूपमा निषेध हुने गरी यो विवाह गरिएको छ। यो आजको समयमा जुन दाइजोले जुन एउटा विकराल रूप चाहिँ एउटा निम्ताइरहेको छ, त्यसलाई चाहिँ समाप्त गर्ने उद्देश्यले सन्त रामपालजी महाराजले एउटा यस्तो उद्देश्यलाई अगाडि ल्याउनु भएको छ, जसले गर्दाखेरि आज यो यस्तो किसिमको विवाह निकै समय सान्दर्भिक छ र यो चाहिँ अहिले अगाडि यसरी सन्त रामपालजी महाराजको एउटा प्रमुख उद्देश्यको रूपमा अगाडि बढेको छ। यहाँ पछाडि निकै ठुलो हजारौँ हजारको भिड पनि यसरी बसिरहेको छ, जहाँ यो विवाह सम्पन्न हुँदैछ। त्यसको पछाडि एकातर्फ पुरुषहरूको पछाडि बस्ने व्यवस्था गरिएको छ र अर्कोतर्फ महिला दिदीबहिनीहरूको लागि बस्ने व्यवस्था उतातिर मिलाइएको छ र यो बस्ने निकै ठुलो आश्रमको यो हलभित्र खचाखच चाहिँ मान्छेहरूको यसरी यो भिडभाड लागेको कुरा यहाँहरूले प्रष्ट देख्न सक्नुहुनेछ।
और बाली खपाई, कंस के सिचानोर हराए, काली दे में नागी नाथा, शिशुपाल चकर से काटा माथा, काले वन मथुरा पर धाये।
सम्पन्न भएर एउटा जोडी हामीसँग हुनुहुन्छ र उहाँसँग यो विवाह जुन 17 मिनटमा सिद्धियो, यो 17 मिनटमा जुन विवाह गरियो, बिना दाइजो विवाह गरियो भने चाहिँ यो के हो त, यस विषयमा उहाँहरूकै मुखबाट केही कुरा हामी जान्ने बुझ्ने कोसिस गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
हजुरको परिचय पाउन,
रवि दास,
हजुरको कहाँ पर्यो घर?
नुवाकोटबाट।
जुन आज यो विवाह भयो नि, यो 17 मिनटमा जुन रमाइलो भयो नि, यो एउटा अचम्मको विवाह होइन, यो दाइजो रहित विवाह भनेर भनियो, कि यो दाइजो रहित विवाह यो यहाँ भनिएको जस्तै हो त?
यो चाहिँ हाम्रो गुरुजी सन्त रामपालजी महाराजको यो ज्ञानको प्रभावले हामी रमाइलो गर्न भएको प्रभाव
यसमा कुनै पनि दाइजो लेनदेन गरिएन।
लेनदेन गरिँदैन, यसमा सबै दाइजो मात्रै हो।
अब यो जुन एउटा सादगी हिसाबले गरियो नि, यहाँ जुन न कुनै ब्यान्ड बाजा बजाइएको छ होइन, न कुनै तामझाम छ। अब यहाँ चाहिँ एकदम सादगी देखाइयो, तर घरमा गएर चाहिँ फेरि भोलि अरू किसिमको तपाईँको भोज भण्डारा त्यस्तो हुन्छ कि के हुन्छ?
त्यो हुँदैन। त्यो गुरुजीको ज्ञानले र गुरुजीको ज्ञानको प्रभावले त्यो कुनै पनि हुँदैन। घरमा गएर त्यो आडम्बरहरू हुँदैन, त्यो त बाजा बजाउने गर्ने हुँदैन।
हस्, जानकारीको लागि अनि बहिनीलाई केही सोध्न चाहे, हजुरको परिचय पाउनु।
हस् हस् साहेब।
मेरो नाम चाहिँ विभु चौधरी हो।
ए, हजुरको कहाँ हो घर?
मेरो दाङ देउखुरी हो।
अब यो जुन किसिमको आज विवाह सम्पन्न भयो, यो सादगी हिसाबले होइन, कुनै गरगहना नलगाइकन, यो चाहिँ तपाईँलाई कुनै घर परिवारको दबाबमा भएको कि तपाईँलाई आफ्नै एउटा इच्छाले गर्नुभयो?
यो चाहिँ मेरो इच्छाले हाम्रो सद्गुरु रामपालजी महाराजजीको ज्ञानले गर्दा, त्यहाँको प्रेरणाले गर्दा चाहिँ आज म बिना मेकअप बिना गरगहना दाइजो मुक्त विवाह गरेँ। यसमा चाहिँ एकदमै म खुसी छु। फर्स्ट अफ अल त मेकअपले चाहिँ हाम्रो विभिन्न केमिकलहरूले मिसिएको बनेको छ, जसको कारणले गर्दा चाहिँ हाम्रो स्किनमा विभिन्न टाइपको प्रब्लम ल्याउने काम गर्छ होइन। अनि अर्कोतर्फबाट दाइजोको कारणले गर्दा चाहिँ आज हाम्रो समाजमा हाम्रो छोरीचेलीहरूलाई हत्या हिंसा जस्ता शारीरिक मानसिक टर्चरहरू दिइन्छ। यस्तो अवस्थामा हाम्रो सद्गुरु रामपालजी महाराजजीको ज्ञानले गर्दा, त्यहाँको प्रेरणाले गर्दा चाहिँ आज हाम्रो समाज एकदमै स्वच्छ समाज अनि नैतिकतावान समाज निर्माण भइरहेको छ। यसमा चाहिँ म एकदमै खुसी छु।
अब तपाईँ जस्तै अरू दिदीबहिनीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ अरू दिदीबहिनीहरूलाई यही सन्देश दिन चाहन्छु कि हाम्रो सद्गुरु रामपालजी महाराजजीको ज्ञान एकपल्ट अवश्य पढ्नुहोला अनि सुन्नुहोला, त्यही भन्न चाहन्छु।
हस्, जानकारीको लागि धन्यवाद।
हस् साहेब।
हजुरको घर चाहिँ कहाँ हो?
कटहरिया रौतहट जिल्ला।
आज जुन यो विवाह सम्पन्न भयो, यो चाहिँ यो बिना दाइजोको विवाह भनेर जुन यहाँ चाहिँ भनिएको छ र यो चाहिँ एउटा 17 मिनटमा नै 17 मिनटको एउटा मन्त्रद्वारा चाहिँ मन्त्र बजाएर यो विवाह सिद्धिन्छ भनेर भनिएको छ र यही अनुसार भएको जस्तो हामीलाई लाग्छ। तपाईँलाई चाहिँ कस्तो लागेको छ?
धेरै राम्रो लाग्यो।
यस्तो किसिमको विवाह अब भोलिको दिनमा अब गर्नको लागि तपाईँ के सजेसन दिनुहुन्छ अरूलाई?
यो सद्गुरुदेवजीको आदेश हो कि दाइजो मुक्त बिहा गर्नु भनेर।
यो दाइजोमुक्त विवाह भनेपछि दाइजोमुक्त विवाह नै हो।
हो सद्गुरु परमात्माको दयाले छैन।
तपाईँले कुनै पनि दाइजो लिनु भएन। हस्, जानकारीको लागि धन्यवाद। म बहिनीलाई पनि केही सोधिहालेँ, हजुरको परिचय पाउनु।
सविता।
हजुरको नाम,
धनसाई दासी।
हजुरको घर चाहिँ कहाँ हो?
बैजनाथपुर, टिहरी जिल्ला।
बुटोल। ए, हजुरलाई यो विवाह जुन गर्नुभयो नि आज दाइजो मुक्त विवाह होइन, यो विवाह चाहिँ कस्तो लागिरहेछ? यो चाहिँ गर्नु ठिक हो जस्तो लागेर गर्नुभयो कि अथवा घर परिवारको दबाबमा गर्नुभएको हो कि, केही बताइदिनुहोस् न।
जी नहीं, अच्छा लगा। अच्छा है। संत रामपाल जी का दहेज मुक्त विवाह करा रहे हैं, वो अच्छा है।
हस्, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, यो सतलोक आश्रम धनुषामा जो चलिरहेको 3 दिवसीय कार्यक्रममा यो समाज सेवा अन्तर्गतको समाज सुधारका केही कार्यक्रमहरू पनि छन् जुन मैले बताइसकेको छु र त्यस अनुसार आज जुन यहाँ एउटा रक्तदान कार्यक्रम चलिरहेको छ, यो खुल्ला रक्तदान, यो महा रक्तदानको एउटा पुण्यको काम चलिरहेको छ र हामीले यहाँ बोर्डमा पनि देख्न सक्छौँ, जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको पावन सान्निध्यमा परमेश्वर कबीर साहेबजीको प्रकट 668औं प्रकट दिवसको उपलक्ष्यमा विशाल रक्तदानको आयोजना, मिति यही जेठ 27 गते 10 जुन 2025। यो रक्तदान शिविरमा हामी आइसकेका छौँ, यहाँ उपस्थित भइसकेका छौँ। यो भित्र यहाँ रक्तदानको कार्यक्रम अहिले चलिरहेको छ र यो रक्तदान सम्बन्धी केही हामी जानकारी लिनको लागि यहाँ रक्तदानमा सहयोग पुर्याउने सहयोगी हुनुहुन्छ, सेवादार हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्नेछौँ। हजुर नमस्ते।
सही।
हजुरको परिचय दिनुहोस् न।
रमा दासी।
हजुर, यहाँ यो रक्तदान शिविरमा सेवा गरिराख्नु भएको देखियो होइन, यो चाहिँ अब कति बजीदेखि सुरु भयो र कति बजीसम्म यो सिद्धिने के कस्तो कार्यक्रम छ?
हजुर, हामी सेवादार हो। यो हाम्रो बिहान 9 बजीदेखि स्टार्ट भएको हो मालिकको दयाले, र अब 12 बजीसम्ममा हाम्रो इन्डिङ हुन्छ।
यो अहिलेसम्म कतिजना जतिले यो सेवा दिइसक्नुभयो रक्तदान र कतिजनासम्मको लिने हजुरहरूको चाहिँ विचार प्लानिङ छ?
मालिकको दयाले अहिले हाम्रो 55जना 56जनाको रेसियोमा भइसक्यो। अब हामी एक घन्टाभित्रमा 70 भएपछि चाहिँ क्रस एबभ भएपछि नलिने।
हजुरहरूको अहिले म्याक्सिमम् चाहिँ 70सम्म, 70जनासम्मको लिने त्यो प्लानिङ
हजुर, आजको लागि।
आजको लागि त्यति हो।
हजुर हजुर।
हस्, जानकारीको लागि धन्यवाद।
सही।
दर्शकवृन्द, यहाँभित्र अहिले यसरी रक्तदानको कार्यक्रम चलिरहेको छ र रक्तदान गर्न इच्छुक व्यक्तिहरू लाइनमा लागेर यसरी रक्तदान गरिरहेको अवस्था हो र अहिलेसम्म यहाँको सञ्चालक सेवादारले भनेअनुसार अहिलेसम्म 55 जनाको रक्तदान दिने काम सम्पन्न भइसकेको छ र उहाँहरूको चाहिँ म्याक्सिमम् 70सम्मको लिने भन्ने जुन उहाँहरूको एउटा प्लानिङ छ त्यही अनुसार नै यो सेवा यहाँ चलिरहेको हामीले यहाँ जानकारी हजुरहरूलाई गरायौँ। दर्शकवृन्द, अहिले यो सतलोक आश्रम धनुषा नेपालको आश्रमभन्दा बाहिरपट्टि बाटोमा हामी उपस्थित भएर यो हामी यो रिपोर्टिङ गर्दैछौँ र आश्रमभित्र त यति धेरै खचाखच छ, श्रद्धालुहरूको, आगन्तुकहरूको, पाहुनाहरूको खुट्टा राख्न पनि गाह्रो हुने गरी जुन भिडभाड बढिरहेको छ। यति ठुलो आश्रममा पनि भरिभराउ छ र यो आश्रमभन्दा बाहिरको माहौल चाहिँ कस्तो छ यो पनि यहाँहरूलाई देखाउने हामीले चाहिँ एउटा जमर्को गर्दैछौँ। र जुन श्रद्धालुहरू आज दिनभरि यसरी नै यो बाटोमा आउने र जाने, आश्रममा आउने, प्रसाद दिने र जानेको जुन भिडभाड छ यो चाहिँ यहाँदेखि लिएर हाइवेसम्म यत्तिकै रहेको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र भोलि अन्तिम दिन छ र भोलिको कस्तो माहौल हुन्छ त्यो हामी भोलि नै यहाँहरूलाई देखाउनेछौँ। र आजको माहौल हेर्दाखेरि यहाँ चाहिँ निकै ठुलो मात्रामा हजारौँ हजारको सङ्ख्यामा श्रद्धालुहरू उपस्थित भएर यहाँको यो सत्सङ्गको, यहाँ भएको कार्यक्रमको, यहाँको चाहिँ जुन धार्मिक कार्यक्रम र जुन सामाजिक यहाँ कामहरू भए आज यी सबैको लाभ लिएको चाहिँ हामीले देखेका छौँ। र यो किसिमको चाहिँ सत्सङ्ग अनि यो किसिमको कार्यक्रम जुन सन्त रामपालजी महाराजको सान्निध्यमा यो सतलोक आश्रम धनुषामा भयो, यो चाहिँ कबीर प्रकट दिवसको उपलक्ष्यमा भएको हो र यो कबीर प्रकट दिवसलाई चाहिँ एउटा महासमागमको रूपमा चाहिँ लिएर यसरी चाहिँ यो कार्यक्रम गरेको पाइयो। दर्शकहरू, यो आश्रमको बाहिर जुन मेन गेटमा एकजना यहाँको सेवादार यसरी उभिएर आफ्नो सेवा दिइराख्नु भएको छ र उहाँसँग आजको जुन आउने जाने क्रम कस्तो थियो, आजको उपस्थिति कस्तो थियो, यो बारेमा हामी केही कुरा बुझ्न चाहिरहेका छौँ र उहाँसँग जोडिन खोजिरहेका छौँ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। हजुर नमस्ते,
नमस्ते हम सब साहब,
हजुरको परिचय दिनुहोस्।
सरोज कुमार यादव दास हो,
ए, कहाँदेखि आउनु?
हामी सिराबाट।
ए, आज जुन यो कबीर प्रकट दिवसको जुन यो समागमको दोस्रो दिन थियो होइन, यो दोस्रो दिन चाहिँ कति कति चाहिँ श्रद्धालुहरू आए? आज निकै भिडभाड देखिन्छ भित्र। आज तपाईँले यहाँ बाहिर बसेर आकलन गर्नुभयो होला, कति मान्छेहरू आएको जस्तो लाग्छ?
आक्रमण त हजुर सर त यो लाखभन्दा पनि धेरै होला आजको।
आज एक दिनमै लाखभन्दा बढी आउने जाने भयो होइन?
हजुर हजुर, आउनु लाखभन्दा बढी।
भनेपछि भोलि त अझै बाँकी नै छ। अब भोलि पनि अब यही हिसाबले आयो भने त होइन, यो त धेरै ठुलो समागम।
भोलि त निकै ठुलो हुन्छ त सगामा, भोलि पनि हुन्छ।
अब यहाँ चाहिँ यो तरकारीहरू सब्जीहरू चाहिँ यो काट्ने केलाउने यो ठाउँ छ, यो ठाउँमा हामी आइपुगेका छौँ र यहाँ यसरी यो कटहरहरू तरकारीहरू यसरी बनाउने, यो काटकुट गर्ने, सफा गर्ने, पखाल्ने यसरी यो प्रोसेसहरू यसरी भइरहेको छ। हामी यो पनि यहाँहरूलाई देखाउने कोसिस गर्नेछौँ। यहाँ चाहिँ यसरी दिदीबहिनीहरू बसेर तरकारी केलाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ, ग्रुपका ग्रुप यसरी बस्नुभएछ। र यो साइडमा चाहिँ यसरी तरकारीहरू यसरी स्टक गरिएको छ, थुपारिएको छ। यो पनि तरकारीहरू पनि देखाउन म क्यामेराम्यानलाई अनुरोध गर्दछु। यहाँ यसरी यो तरकारीका विभिन्न परिकारहरू यहाँ यसरी भण्डारण गरिएको छ र यहाँबाट यसरी उठाएर ठाउँ ठाउँमा यसरी सेवादार दिदीबहिनीहरू बसेर तरकारीहरूलाई पखाल्ने, त्यसपछि काट्ने, सफा गर्ने यो भिड हामी यहाँ प्रष्टसँग देखिरहेछौँ र यो तपाईँहरूलाई देखाउने प्रयास गर्दैछौँ। आलु, प्याज, टमाटर यसरी यहाँनिर स्टक गरिएको छ र यसरी तरकारी सब्जीहरू पकाउनको लागि काटेर यहाँ तयारी गरिएको छ। र यतातिर चाहिँ यो रोटीमा यसरी घिउ दलेर, घिउ लगाएर, देशी घिउ लगाएर आउने श्रद्धालुहरूलाई वितरण गर्नको लागि तयारी गरिँदैछ। यहाँ दिदीबहिनीहरू यसरी रोटीलाई तयार गर्दै हुनुहुन्छ र यता यो रोटी पकाउने यहाँ एउटा अलग्गै मेसिन छ। त्यो मेसिनले चाहिँ यसरी यो रोटीहरू यसरी तयार गरिरहेको छ, पुरीहरू यसरी बनाउँछ। यो चाहिँ निकै ठुलो मेसिन छ र मेसिनले चाहिँ यो यसरी तरकारी, यसरी यो मेसिनले चाहिँ रोटीलाई बनाएको यो हामीले यो बिल्कुलै यो फरक तरिकाले यो व्यवस्थापन गरिरहेको यहाँ देख्न सक्छौँ। यहाँ यसरी पिठो यसरी आउने र रोटी चाहिँ तयारी अवस्थामा उताबाट निस्किने। यहाँ यसरी पिठो यहाँ मुछेर यसरी डल्ला हालेपछि यसले चाहिँ रोटी पाकेको पूर्ण रूपमा तयारी रोटी यहाँ तयार गरेर उताबाट निस्किने प्रोसेस यहाँ हजुरले हेर्न सक्नुहुन्छ।
एक घन्टामा कतिवटा बन्छ भनिदिन सक्नुहुन्छ? भाइ, यो रोटी छ नि, यो एक घन्टामा कतिवटा बन्छ यो यसो भनिदिनुहोस् न हाम्रो मिडिया। लगभग कति जति रोटी एक घन्टामा तयार हुन्छ?
लगभग यो त 15,000देखिसम्म छ, 15,000सम्म छ,
एक घन्टामै 15,000 रोटी बन्छ।
15,000सम्म छ।
यो चाहिँ कति घन्टा चल्छ यो मेसिन?
यो त बिहानदेखि चले चले छ बजीसम्म, बिहान 6 बजीदेखि लिएर अब नन स्टप चले चले छ।
बिहान 6 बजीदेखि चलाउन सुरु गर्नुभयो, अब ननस्टप रातिसम्म चल्ने हो।
नन स्टप छ, नन स्टप छ।
कति दिनसम्म चल्छ यो?
यो खास 3 दिन 4 दिनसम्म हो, 4 दिनसम्म चल्छ समागम।
ए, यो समागमभरि चल्ने हो। तपाईँको परिचय बताइदिनुहोस्।
मेरो विष्णु दास हो,
ए, कहाँबाट आउनुहुन्छ?
म कैलाली जिल्ला हो।
तपाईँको सेवा चाहिँ रोटी बनाउनेमै हो?
हजुर, यहीँ यसैमा छ।
ए हस्, जानकारीको लागि।
हजुर।
यहाँ चाहिँ यसरी यो पकाउनको लागि सब्जीहरू रेडी गरेर राखिएको छ। यो यत्रो ठुल्ठुलो भाँडाहरूमा, यो हामीले कहिल्यै नदेखेको यत्रा ठुला ठुला भाँडा, किनभने यो आवश्यक पनि छ। यहाँको जुन भिडभाड माहौल हेर्दाखेरि यसरी पकाइएन भने यत्रो भिडहरूलाई यो खुवाउनुपर्छ। त्यस कारणले पनि यहाँ पकाउने व्यवस्था यसरी यहाँ गरिएको छ। यतातिर चाहिँ जिलेबी यसरी तयार गरिँदैछ। जिलेबी पकाउने ठाउँ यहाँ यसरी लाइनै बसेर जिलेबी सेवा यहाँ पकाउने यता पाक्दैछ। यो एरियामा यसरी लाइनै परसम्म, यो साइडमा पनि यसरी पाकिरहेको छ, अर्को साइडमा पनि भात यसरी तेलमा जिलेबी बनाइरहेको। यो उहाँले भनेअनुसार अझ यो शुद्ध देशी घी भन्नुहुन्छ। यो हामी उहाँसँग केही बोलौँ। हजुर, यो जिलेबी छ नि, यो कसरी बन्छ अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ए यो तपाईँको बेसन मैदा हो र घिउ,
घिउमै हो, घिउमा बन्ने हो।
घिउमा बन्ने हो, यो देशी घिउ हो।
यत्रो सबै देशी घिउमा पकाएर सम्भव हुन्छ है?
त्यो त सबै परमात्मा खेला हो नि हजुर, परमात्माले सबै पुरा गर्छन्,
परमात्माको दयाले सबै भइरहेछ।
सबै भइरहेको छ परमात्माको दयाले।
यो कति दिनसम्म यसरी पाक्छ?
यो 3 दिनसम्म 26, 27, 28।
ए, 26, 27, 28, 3 दिनसम्म यो लगातार पाक्ने हो।
हजुर हजुर हजुर
हस्, हजुरको परिचय पनि दिनुहोस्।
हजुर, मेरो परिचय घर सप्तरी हो, नेपाल देशको सप्तरी, सिफैतलाल दास।
के नाम हजुर? हस्, जानकारीको लागि धन्यवाद।
सत साहेब।
सब्जी बनाउने, तरकारी बनाउने यी धेरै ठुला ठुला कराईहरू छन्। यसरी यस्तो कराईहरूमा यहाँ आउने श्रद्धालुहरूको लागि यो भोजन भण्डारा तरकारी तयार भइरहेको यो दृश्य एकदमै हेर्न लायक दृश्य छ। हामी अहिले यो सतलोक आश्रमभित्र रहेको यो कार्यक्रमको लागि जुन भोजन भण्डारा तयार हुँदैछ त्यो ठाउँबाट हामीले जे कुराहरू यहाँ पाकिरहेको छ, जसरी पाकिरहेको छ, त्यो चाहिँ हामीले प्रष्ट हिसाबले जुन जे कुरा हो त्यही कुरा यहाँहरूलाई देखाउने हाम्रो। हजुर नमस्कार, हजुरको परिचय?
सत साहेब। मेरो केशव दास हो, घर चितवन।
हजुरको चाहिँ यहाँ के सेवा हो?
मेरो भण्डारा बनाउने सेवा
ए, कति दिनदेखि भण्डारा बनाइराख्नु भयो?
आज 7 दिन भइसक्यो,
7 दिन भयो। अझै कति दिन बाँकी हो?
अझै 3-4 दिन बाँकी छ गुरुजीको दयाले।
भनेपछि यो 7 दिनदेखि यसै गरी पाक्ने वितरण हुने भइरहेको हो।
यसै गरी पाकिरहेको छ।
अनि यो सबै व्यवस्थापनहरू यो कहाँबाट कसरी भइरहेछ?
यो गुरुदेवको दया हो। गुरुदेवजीको जुन एउटा मिसन छ उहाँबाटै सबै चलिरहेको छ।
भनेपछि यहाँ के के कस्तो कस्तो परिकारहरू बन्छन् अहिले?
परिवारहरू त अब यहाँ सब्जी बन्छ, अब सब्जी, चावल, अब पुरी, रोटी।
सब्जी चाहिँ कस्तो एकै खालको हुन्छ कि फरक फरक के हुन्छ?
होइन, फरक फरक आइटम हुन्छ, एक एक कडाइमा फरक फरक आइटम पाउनुहुन्छ।
ए हरेक कराईमा यो फरक आइटम हुन्छ।
हजुर,
ल हस्, जानकारीको लागि धन्यवाद।
हस् अच्छा।
यहाँ चाहिँ यो भात चामल तयार गरिँदैछ। चामल चाहिँ यस्तो ठुलो डेक्चीमा यसरी तयार गरिँदो रहेछ र यहाँ लाइनै यो जति तिन चारवटा चार चार पाँचवटा डेक्चीमा यसरी यो सायद यो भात हुन्छ। यो के बनिरहेको हजुर?
हजुर, चामल हो यो।
यो के बन्दैछ यहाँ? चामल हो?
चामल राम।
ए चामल राम बनाउँदै हुनुहुन्छ। कतिवटा यस्तो भाँडाहरूमा बन्दैछ यहाँ?
1 2 3 4 5 5 6वटा।
पाँचवटा, पाँच, ए एउटा यस्तो छवटामा चाहिँ चामल बन्छ यहाँ। भनेपछि यहाँ आउने सबैको लागि हो यो?
सबैको लागि हजुर।
ए कति दिनदेखि यो गर्दै हुनुहुन्छ तपाईँ सेवा यो?
हामी आज हामी त बिहिबारदेखि गरेको।
ए बिहिबारदेखि गरेको, आज के बार? मङ्गलबार भइसक्यो।
बिहिबार फेरि जाने एक हप्ताको लागि हजुर।
ए भनेपछि एक हप्ताको लागि सेवा। ए भनेपछि सेवा यो चामलहरू यो सबै जुन बढिरहेको छ यो चाहिँ कस्तो मान्छेहरू यहाँ खाना आउँदो रहेछ हजुर?
अब भक्तमतीहरू, भक्तहरू, अरू अरू जगतहरू खान्छन्, जो पनि आए खान्छन् हजुर।
ए भनेपछि यहाँ जति पनि श्रद्धालु भक्तहरू आउँछन् ती सबैको लागि यसरी पाक्छ।
सबैको लागि सेवा।
हस्, जानकारीको लागि धन्यवाद। अहिले हामी यो सतलोक आश्रम धनुषाभित्र रहेको यो भण्डारा गर्ने ठाउँको नजिकै आइपुगेका छौँ र सन्त रामपालजी महाराजको यो आश्रममा जुन 3 दिवसीय कार्यक्रमको आयोजना गरिएको छ कबीर प्रकट दिवसको उपलक्ष्यमा, र यहाँ आउने हजारौँ हजार श्रद्धालुहरूलाई खाने जुन व्यवस्था गरिएको छ यो चाहिँ यस एरियामै पर्छ। यहाँ पछाडि हाम्रो पछाडिबाट चाहिँ जुन थालीहरू हातमा लिएर जुन भक्तजनहरू श्रद्धालुहरू भण्डारा गर्नको लागि अगाडि बढ्नुहुन्छ र यहाँबाट अगाडि बढिसकेपछि यो एरियामा चाहिँ भण्डारा गर्ने निकै ठुलो एरिया चाहिँ यतातिर छ। यो पछाडि साइडतिर यतातिर देखाउन म अनुरोध गर्दछु मेरो क्यामराम्यानलाई। यो पछाडि चाहिँ धेरै ठुलो एरिया छ। यो एरियामा चाहिँ बसेर भण्डारा गर्ने ठाउँ चाहिँ तोकिएको छ। यो भित्र जुन मेन भण्डारा गर्ने स्थान छ त्यहाँबाट नअटेर त्यहाँ खाने जुन प्याक भएर यो बाहिरसम्म चाहिँ यसरी भण्डाराहरू खाइरहेको हामी देख्न सक्छौँ। यसरी थालीमा खानाहरू राखेर परिकार, खानाका विभिन्न परिकारहरू राखेर यसरी सेवादारहरूले यसरी बाँडिरहेको यो एउटा दृश्य हामी यहाँहरूलाई देखाउनेछौँ। विशेष गरी यो भण्डारा गर्ने ठाउँ चाहिँ यहाँभन्दा भित्र हो र यहाँ अहिले हजारौँको सङ्ख्यामा आगन्तुक यहाँ आउनुभएका पाहुनाहरू श्रद्धालुहरू यसरी आएर भण्डारा गरिरहेको हामी यो दृश्य यहाँहरूलाई देखाउन गइरहेका छौँ। यहाँ धेरैवटा लाइनमा यसरी चाहिँ बसेर भण्डारा गरेको हामी देख्न सक्छौँ। योतर्फ सिर्फ भक्तहरूको लागि, सिर्फ पुरुषहरूको लागि भण्डारा गर्ने स्थान हो र यहाँ धेरै परसम्म चाहिँ आँखाले भ्याउन्जेलसम्म लामा लामा लाइनहरू बसेर यसरी भण्डाराका परिकारहरू यहाँ लिइरहेको देख्न सकिन्छ। भुइँमा बसेर भण्डारा गर्नलाई नसक्नेहरू वृद्धहरूको लागि, बिरामीहरूको लागि यसरी टेबलको व्यवस्था पनि यहाँ गरिएको छ र टेबलमा बसेर पनि यसरी भण्डारा यहाँ गर्न सकिन्छ। र भण्डारा गरिसकेपछि भाँडाहरू थालीहरू चाहिँ यसरी सफा गरिन्छ। सफा गर्ने व्यवस्था पनि निकै ठुलो मात्रामा छ र यो सफा गर्ने सफाइ चाहिँ यसरी यहाँबाट सुरुवात यसरी हुन्छ र यहाँबाट सफा हुँदै हुँदै जान्छ यो लाइनै र विभिन्न चरणमा गएर यो सफा भएर यो धुँदै धुँदै चाहिँ लास्टमा यसरी फाइनल भएर चाहिँ उताबाट घुमेर अनि फेरि यो अगाडि खानाको लागि थालीहरू लगिन्छ। यो दृश्य पनि हेर्दाखेरि निकै रोचक देखिन्छ। सेवादारहरू यसरी मजाले खटेर चाहिँ स्वस्फूर्त रूपमा सेवा गरिरहेको हामी देख्न सक्छौँ।
आदरणीय दर्शकवृन्द, अहिले हामी सतलोक आश्रम धनुषा नेपालको आश्रमको प्राङ्गणभित्रै छौँ। यहाँ चलिरहेको जुन 3 दिवसीय विशेष कार्यक्रम छ कबीर प्रकट दिवसको उपलक्ष्यमा सन्त रामपालजी महाराजद्वारा जुन चलाइएको छ, उहाँको सान्निध्यमा यो कार्यक्रम चलिरहेको छ। र यसको दोस्रो दिन यहाँ विभिन्न गतिविधिहरू भए, यहाँ आध्यात्मिक गतिविधिहरू र सामाजिक विभिन्न कार्यका गतिविधिहरू भए र ती गतिविधिहरू र यहाँ भएका ती कार्यक्रमहरूलाई हामीले जस्ताको जस्तै यहाँहरू समक्ष ल्याउने हामीले कोसिस गऱ्यौँ। र यो कार्यक्रम अझ भोलि पनि चल्नेछ र भोलि हुने गतिविधिलाई अवश्य यहाँहरूसम्म ल्याउने हामी कोसिस गर्ने नै छौँ। यति भन्दै आजको यो कार्यक्रमबाट बिदा माग्ने हामी जमर्को गर्छौँ, बिट माग्ने जमर्को गर्छौँ। क्यामेरामा साथ दिने मेरो मित्र विशालसहित म प्रस्तोता केशरलाई पनि बिदा दिनुहोस् भन्दै यहाँबाट हामी आज बिदा माग्न चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।